आदरणीय दर्शक नमस्कार। कार्यक्रम देवस्थलमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम देवस्थलमा हामीले देशभित्र रहेका विभिन्न मठ मन्दिर, धर्म क्षेत्रहरू र विभिन्न त्यस्ता ऐतिहासिक मन्दिरहरूको बारेमा हामीले जानकारी गराउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी चन्द्रागिरी 15 तिनथाना नैकाप अवस्थित यो विष्णुदेवीको मन्दिरमा उपस्थित भएका छौँ। यस मन्दिरको ऐतिहासिक महत्त्व त आफ्नो ठाउँमा रहेकै छ र परापूर्व कालदेखि यस मन्दिरमा विभिन्न 5 गाउँबाट काली, भैरव तथा देवीका रथहरू लिएर आउने गरिन्छ र आजको दिनमै ती रथहरू राति 12 बजे ती गाउँबाट ल्याउने गरिन्छ र 3 दिनसम्म त्यो रथको धुमधामका साथ यहाँ राखिन्छ र जात्रा गर्ने गरिन्छ। यो विष्णु देवीको मन्दिरको परापूर्व कालदेखि नै विशेष महत्त्व रहिआएको यहाँका जानकारहरू बताउनुहुन्छ र यहाँको अवलोकन पनि हामीले गराउनेछौँ। आउनुहोस्, पहिला यस मन्दिरको अवलोकन गरौँ। दर्शक, विष्णुदेवी मन्दिरको यो अवलोकनको क्रममा यहाँ भक्तजनहरूको पूजा गर्न आउने भक्तजनहरूसँग हामीले केही कुराहरू सोधेका थियौँ। यहाँ भर्खरै बच्चालाई भात खुवाउने कार्यक्रम भएको रहेछ र उहाँहरूसँग हामीले यो भात खुवाउनको लागि यो मन्दिरमै किन आउनुभयो त भनेर सोधेका थियौँ। आउनुहोस्, उहाँसँग कुराकानी तिर लागौँ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
अमर महर्जन।
यहाँ यो मन्दिरमा किन आउनुभएको?
हामी सुरुमा हाम्रो यहाँ घरमा चाहिँ यो औँठी सौँठी लगाएर कानको मुन्द्राहरू त्यस्तो लगाउने चलन छ होइन। अनि मामाको हातबाट मुन्द्रा सुन्द्रा लगाएर अनि हामी मन्दिरतिर प्रस्थान हुन्छ। अनि मन्दिरमा हाम्रो यो मन्दिर हाम्रो सात गाउँले जात्राको यो मन्दिर भयो, हाम्रो मेन हाम्रै मन्दिर कुल मन्दिर नै भयो नि हाम्रो होइन। अनि यहाँ आएर हामी भातसात खुवाएर अनि मामाको हातबाट सुरुमा भात खुवाउँछौँ। अनि आमा बुबाले खुवाएर अनि मन्दिरमा आएर हामी घर गएर हामी पूजासूजा गरेर अनि खानासाना त्यस्तो भनौँ न, त्यस्तो भोजसोज खाएर भोज गर्छौँ हामी।
ए, अनि बच्चालाई यो मन्दिरमै ल्याएर भात खुवाउनु पर्छ भन्ने कस्तो कुन मान्यताले यहाँ लिएर आउनुभयो त?
हाम्रो पुरानै परम्परा नै हो हाम्रो यो सबै गाउँले सबै हाम्रो यस्तै नै हो। मन्दिरमा आएर छोरालाई यस्तो छोरा भए पनि छोरी भए पनि जे होस् गरेर सबै गरेर आउँछ हामी यहाँ।
अब हामी हिन्दूहरू त जुन सानोतिनो काम गर्नु पऱ्यो नि मन्दिरमा आउनु परिहाल्यो। हाम्रो सबै काम भनौँ न जन्मेदेखि मृत्युसम्म काम सबै मन्दिरमै हुन्छ नि त।
अब बच्चाको भात खुवाइदेखि लिएर अरू कस्तो कस्तो कार्यक्रमहरू यहाँ गरिन्छ?
अब जस्तै यहाँ हाम्रो वर्तमानहरू गरिन्छ।
जात्रा सात्रा हुन्छ यहाँ, बिहा व्रतबन्ध सबै हुन्छ। अनि सात गाउँले जात्रा पनि हुन्छ, यो सबै हुन्छ यहाँ। यहाँ वरिपरि च्यानहरू पनि छ होइन, सबै गाउँलेहरूले मिलेर त्यहाँ आउँछ, यहाँ सबै हुन्छ यहाँ मन्दिर।
हजुर बच्चाको आमा, अनि यो बच्चालाई यहाँ ल्याएर यसरी भात खुवाउँदाखेरि अब के हुन्छ, मेरो बच्चालाई कस्तो हुन्छ भन्ने हिसाबले तपाईँले यहाँ लिएर आउनुभयो?
हजुर। हिसाबले होइन, अब यो परम्परा नै होइन, गणेशमा प्रायः जसो गणेश सुरुमै गणेश मन्दिरमा पूजा गर्नुपर्छ नि त होइन परम्परा। जस खुसी लागिरहेछ गणेश मन्दिरमा आएर भात खुवाउने जस।
राम्रो हुन्छ बच्चालाई, भविष्य राम्रो हुन्छ, उसको जीवन राम्रो हुन्छ भन्ने खालको।
हजुर हजुर, त्यस्तै हो। राम्रो होसको लागि नै हामी यहाँ मन्दिरमै आएर पूजा गर्छौँ।
अनि यो विष्णु देवीको मन्दिर भनेको यो देवीको मन्दिर हो वास्तवमा?
हजुर, विष्णु देवी भने देवीको मन्दिर हो।
यहाँ पूजा पनि लाग्ने गर्छ, कति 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 बेला पूजा लाग्छ तपाईँलाई थाहा छ कि?
मङ्सिर महिनामा हुन्छ। मङ्सिर महिनाको यसको मेन जात्रा भनेको मङ्सिर महिना। अहिले अब 28 गते हुन्छ, आज 28 गते भयो, 29 गते हाम्रो छोइल्बो हुन्छ क्या, 29 गते छोइल्बो हुन्छ।
अहिले
अनि 29 30 गते, 30 गते हाम्रो उतै हुन्छ। अनि 31 गते चाहिँ यहाँ जात्रा हुन्छ क्या, सात गाउँले जात्रा। कीर्तिपुर, नैकाप, यो सतुङ्गल, बोसीगाउँ, यो मच्छेगाउँ, अनि उता मच्छेगाउँ टौखेल भयो, यिनीहरू कीर्तिपुर पनि छ।
जात्रामा के चाहिँ गरिन्छ यहाँ?
जात्रामा हाम्रो रथ हुन्छ, यहाँ सबै रथहरू यहाँ वरिपरि राखिन्छ। जात्रामा रथहरू नाचिन्छ, बिहान आउँछ रथहरू नाचेर यहाँ राखिन्छ, फेरि बेलुका जान्छ, बेलुका गएर पुरै रमाइलो गर्छ। अब रथ बोक्नेहरू रथ बोक्छ, त्यस्तै रमाइलो हुन्छ।
धन्यवाद।
हुन्छ, धन्यवाद। हजुर।
यस विष्णुदेवी मन्दिरको बारेमा हामीले यहाँका एकजना जानकारसँग केही कुरा बुझ्ने कोसिस गरेका थियौँ। आउनुहोस् उहाँसँग यस विष्णुदेवीको मन्दिरको बारेमा केही बुझौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम माइला महर्जन हजुर।
हजुर यतै बस्नुहुन्छ?
म यतै बस्नुहुन्छ, बस्नु त म किर्तिपुरमा, आउनु त म डेली यहाँ आउनुहुन्छ हजुर।
हजुर हजुर। अनि यो मन्दिर विष्णुदेवी मन्दिर भनेर प्रख्यात छ र यस मन्दिरको बारेमा केही बताइदिनुहोस्।
म हुन्छ हजुर, म बताइदिन्छु सर।
पहिले यो मल्ल राजादेखिको नि चाहिँ सिर्जना भएको हजुर हो यो। त्यहाँदेखि परम्परा यो जात्रा हो तपाईँको, सातगाउँ जात्रा भन्छ तपाईँको। फर्स्टमा चाहिँ नि अब म नगाउँको भन्छु होइन, पहिला अब भोलि बालकुमारीको हुन्छ नगाउँमा, पर्सि चाहिँ नि विष्णुदेवी र बालकुमारीको पाङ्गामा हुन्छ हजुर। अनि फेरि अब हाम्रो 2 गते सोमबारमा चाहिँ नि इन्द्रायणी, किर्तिपुरको इन्द्रायणीको हुन्छ, अनि विष्णुदेवी माताको हुन्छ तपाईँको, अनि फेरि भैरवको हुन्छ हजुर तपाईँको, महालक्ष्मीको हुन्छ। मसिगाउँमा महालक्ष्मी हो, भोसगाउँ र चाहिँ नि लङकोटको चाहिँ नि भैरवको हुन्छ हजुर। अब सटुङ्गोलमा चाहिँ नि सबभन्दा आमा नै मूल आमा चाहिँ नि सटुङ्गोलको विष्णुदेवी माता हो, त्यही हो। अनि फेरि पछि चाहिँ नि सिर्जना भएको चाहिँ नि यहाँ नैकापमा तपाईँको कालीको माताको जात्रा अहिले हुन्छ हजुर।
यहाँ खास गरेर कुन कुन गाउँबाट यहाँ रथ लिएर आइन्छ?
रथ चाहिँ लिएर आउनु चाहिँ अब तपाईँको चाहिँ नि अब विष्णुदेवबाट लिएर आउनुहुन्छ तपाईँको, अनि फेरि मसिगाउँबाट ल्याउनुहुन्छ, अनि भैरव र चाहिँ नि भैरव दुईवटा भैरव, लङकोटबाट एउटा भैरव ल्याउनुहुन्छ, बसिगाउँबाट एउटा लिएर आउनुहुन्छ, एउटा चाहिँ मन्दिर चाहिँ यो अब यो नैकाबाट ल्याउनुहुन्छ, काली पछि माथि सिर्जना भएको हजुर। त्यही हो।
यहाँ 5वटा रथ आउँछ।
आउँछ हजुर।
खास गरेर यो वर्षमा एकचोटि मनाइने जात्रा हो र कुन दिन मनाइन्छ यो खास जात्रा?
अब यो चिज भन्नु सकिँदैन, कहिले चाहिँ है मङ्सिरमा पनि पुसमा पर्छ तपाईँको है, यही दिन भन्ने छैन हजुर जात्रा, त्यही हो।
अनि यो मन्दिरको यसको प्राचीनताको बारेमा, यसको किंवदन्ती के छ, यसलाई कसले बनायो भन्ने बारेमा केही थाहा छ कि?
मैले भने त्यो हामीले थाहा भएको चाहिँ नि पहिलेदेखि मल्ल राजाको भन्थ्यो हजुर। अनि फेरि के हुन्छ भने योभन्दा पहिला चाहिँ नि हाम्रो यो सुवा भगवती छ नि, त्यहाँ चाहिँ नि सुवा भगवतीमा चाहिँ नि त्यहाँबाट चाहिँ नि त्यो परेबाट चाहिँ नि भँगेर चाहिँ नि उनीहरू चाहिँ नि नाग चाहिँ त्यो गर्दाखेरि त्यहाँ होम गर्ने लागेको बेला चाहिँ नि परेवा उडेर आएर यहाँ बल्खु भन्छ हजुर। यहाँ बल्खु बन्यो त्यहाँ कङ्गबाट, कङ्ग अजिमाबाट होम गर्न लागेको चाहिँ नि परेवा उडेर आयो यहाँ चाहिँ नि परेवा भइदियो हजुर। अनि फेरि हाम्रो किर्तिपुरमा चाहिँ नि डट्ठो बल्खु भन्ने ठाउँमा त्यहाँ भँगेर भयो, अनि माथि चाहिँ नि इन्द्रायणमा चाहिँ नि नाग चाहिँ नि होम दिन्छ हजुर। त्यस्तो गर्छ, त्यही चिज हो पहिलेदेखि, त्यही हो परम्परा, हामीले थाहा भएको कुरा, हामीले सुनिराखेको कुरा यही नै हो हजुर।
अनि कस्तो खालको एउटा किंवदन्ती छ अथवा यो मन्दिरमा पूजा गर्दा यस्तो हुन्छ भन्ने खालको एउटा हुन्छ नि भनाइ, त्यो के छ यसमा?
यसमा त अब चाहिँ भगवान्को आमाको सेवा गरेपछि सबैले कल्याण हुने हो हजुर, चाहिँ सबैले भलो हुने हो। माता मनोकामना माता जस्तो नै हो, त्यस्तै प्रख्यात हो हजुर। के चिताउनुहुन्छ त्यही नै पुरा हुन्छ यहाँ विष्णु माताले, त्यही पुरा गरिदिन्छ हजुर।
हस्, धन्यवाद हजुर।
हस्।
इन्द्रावती
क्लोजिङ हान्नु सक्छ, क्लोजिङ मात्रै व्यवस्थामा हो त।
यस।
यस मन्दिरको अवलोकनका क्रममा अथवा यसको ऐतिहासिक जानकारीका क्रममा यस मन्दिरको बगलमै रहेको विष्णुदेवी भजन मण्डलीका अध्यक्ष कर्ण श्रेष्ठसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर, यस विष्णुदेवी भजन मण्डलीको अध्यक्ष हुनुहुन्छ र यस मन्दिरको बारेमा हजुरलाई विशेष जानकारी छ र यस मन्दिरको बारेमा हामीलाई केही बताइदिनुहोस् न।
अब हामीले यो अहिले अब जात्रा सुरु भयो। अब जात्रा त आजदेखि नै हो, तर मेन कुरो चाहिँ भोलिदेखि लाग्छ। यहाँ चाहिँ चोखो राङ्ग काट्छ भोलि, आज राति चाहिँ त्यस्तै 4:30-5 बजीतिर आउँछ पूजा लिएर, भित्री राङ्ग काट्छ, चोखो राङ्ग भन्छ। अनि त्यहाँबाट राङ्ग काटेपछि यहाँ ठाउँ ठाउँमा च्यानमा चाहिँ पूजा पनि गर्छ, होम गर्छ ठाउँ ठाउँमा यहाँ च्यानमा। अनि पूजा गरिसकेपछि फेरि आफ्नो चाहिँ अब 7 बजे 8 मिनट घरमा आफ्नो आफ्नो ठाउँमा बाजा लिएर बाजा बजाएर जान्छ। अनि फेरि चाहिँ भोलिपल्ट राति आउँछ, जोगिया भन्छ, होम गर्छ यहाँ त्रिपाल राखेर, यो विष्णुदेवी माको अगाडि त्रिपाल राखेर होम गर्छ। अनि होम पनि झन्डै झन्डै 3-4 घन्टा लाग्छ। होम गरिसकेपछि त्यहाँको मेन काम गर्नेहरू यहाँ च्यानमा गएर चाहिँ प्रसाद खान्छ। यहाँको पूजा गरिसकेपछि त्यहाँ गएर यही च्यानमा नजिक भएको च्यानमा चाहिँ प्रसाद खान जान्छ। प्रसाद खाएपछि अनि आफ्नो आफ्नो घरमा लाग्छ। अनि अब यहाँको जात्रा अनि भोलिपल्ट पुस महिनाको 2 गते मेन जात्रा हुन्छ। 7 गाउँले जात्रा भनेको मेन कुरो सतुङ्गल भयो, बसिगाउँ, लोहङकोट, टौखेल, पुरुषोत्तम मेन लाग्ने टौखेल। त्यहाँ चाहिँ पहिलो सत्ययुगमा चाहिँ 3 रथ थियो। एउटा मेन कुरा सतुङ्गलको एउटा रथ, अनि लोहङकोटको एउटा, मच्छीगाउँको एउटा। सतुङ्गल र मच्छीगाउँ विष्णुदेवी दुइटै हो। हाम्रो सतुङ्गल पनि विष्णुदेवी रथ यहाँ ल्याउँछ, टौखेलको पनि मच्छीगाउँको पनि यहाँ पनि विष्णुदेवी नै ल्याउँछ। अनि ल्याउँदा ल्याउँदा यहाँ चाहिँ के गर्छ भन्दाखेरि बिहानको चाहिँ अब अहिले त जात्रा पहिले त चाहिँ 2 बजे नै ल्याउने हो, अहिले चाहिँ सबैले देखाउने हिसाबबाट पछि ल्याउँछ। रथ उठाउँदाखेरि आफ्नो आफ्नो गाउँबाट रथ उठाउँदाखेरि 5:30-6 बज्छ। अनि सतुङ्गलको रथ यहाँ चाहिँ नबिसाइकन बिहान आउँदाखेरि कसैको रथ चाहिँ त्यो बिसाउनु हुँदैन। यो कान्छी बहिनी भन्छ हाम्रो विष्णुदेवी छ सतुङ्गलको रथ। अनि दिदी चाहिँ विष्णुदेवी नै हो, दिदी चाहिँ मच्छीगाउँको। अनि उसले आएपछि उनीको पहिले चाहिँ सल्लाह थियो, हामी दिदीबहिनीहरू चाहिँ सल्लाह गरेर जानुपर्छ है भन्यो। अनि भनिसकेपछि हुन्छ, दिदी चाहिँ चाहिँले पनि बहिनीले भनेको कुरो सुनेर हुन्छ हुन्छ सँगै जान्छौँ भन्यो। अनि भनेर ल आफू चाहिँ कान्छी बहिनी चाहिँ सतुङ्गल त फाँटी फाँटबाट आएको थियो। दिदीलाई चाहिँ सोच्नु नगर्ने, हिजो चाहिँ सँगै जाने भन्ने कान्छी बहिनी दिदी चाहिँले थाहा नभइकन स्वाट्ट आफू आफू आएर माको चाहिँ काखा चाहिँ बस्न आयो। अनि आएपछि अनि चाहिँ दिदी चाहिँ पनि आयो। आएपछि चाहिँ यसो हेर्छ, ओहो बहिनी आएर त मेरो बहिनी आएर त त्यहाँ पो चाहिँ मा कहाँ पो बस्ने आएछ पहिला। अब अस्ति हिजो भन्ने सँगै जान्छु भन्ने नि, आज आएर मेरो कान्छी बहिनी त काख आनन्दसँग आएर काखा पो बसेछ। अनि रथ चाहिँ उता विष्णुदेवीको त यहाँ रथ रख्छ, टौखेलको यहाँ रख्छ। तिम्रो मुख के हेर्ने, सल्लाह गरेर चाहिँ आउँदाखेरि चाहिँ अब सोचबुझ नभइकन आफू आएर चाहिँ मा कहाँ बस्ने भनेर उसलाई चाक देखाएर त्यो बहिनी चाहिँले चाक देखाएर अनि तेरो के मुख हेर्नु भनेर रिसले त्यो गर्यो। अनि गर्यो उसको रिस शान्तिको लागि अनि बोका चाहिँ बलि दिँदाखेरि उसलाई अब बहिनी चाहिँले त्यो दिएर त्यो यसो हल्ने के भन्छ त्यसको त्यो बोको चाहिँ पानी हाल्दाखेरि त्यो हुने कि के भन्छ त्यसको मन्छिने त्यो गर्दाखेरि उसलाई चाहिँ अनि चाहिँ भोग चाहिँ दिदी चाहिँले रिस शान्तिको लागि मच्छीगाउँको विष्णुदेवीलाई दिदी चाहिँले उसलाई भोग दियो।
मन्सिने। हजुर।
उसलाई देखाएर मात्रै अब उस अनि खुसी पार्नलाई दियो।
ए, रिसिएको दिदीलाई दिएको भोग भनेको खुसी पार्नलाई। हजुर।
ल।
सरी भनेर भने जस्तै अनि गर्यो, अनि शान्त भयो। अनि त्यहाँबाट रथ ल्याएपछि अनि चाहिँ लुहाङकोटको ल्याउँछ, लुहाङकोटको पनि ल्याउँछ। यहाँ अब बाजासाजा धेरै हुन्छ होइन, जात्रा गर्छ। अनि यहीँ बिसाउँछ बिहान। अनि चाहिँ अनि त्यसपछि बसगाउँको आउँछ, बसगाउँको पनि अब जात्रा गर्छ। अनि यहीँ आउँछ, बिसाउँछ। अनि नयाँकापको आउँछ, नयाँकापको पनि ल्याउँछ, नयाँकापको पनि जात्रा गरेर ल्याउँछ, यहाँ जात्रा गर्छ। अनि दिउँसो कर्जे उठाउँदा पनि सबै बाजासाजा गाएर अनि आफ्नो आफ्नो घरमा लाग्छ। लागिसकेपछि खानसान खाएर यहाँ सबै भेला हुँदाखेरि 12 बज्छ, 12देखि 12:30।
हजुर
अनि रथ उठाउँदाखेरि यहाँ चाहिँ झन्डै झन्डै 1:45, 2 पनि बज्न सक्छ।
हजुर। यहाँ रथ आउँदाखेरि चाहिँ के के को कुन कुन देवताको रथ यहाँ आउने गर्छ अथवा के छ?
अनि पहिला फर्स्ट हजुर सतुङ्गलको विष्णुदेवी आउँछ, देवीको रथ आउँछ।
देवीको रथ आउँछ।
अनि त्यहाँबाट मसीगाउँको विष्णुदेवी पनि आउँछ।
हजुर
अनि त्यहाँबाट आएपछि लुहाङकोटको आउँछ, लुहाङकोटको आएपछि चाहिँ लुहाङकोटको आएपछि बसिगाउँको आउँछ।
हजुर। लुहाङकोटको के को रथ हो?
लुहाङकोटको चाहिँ भैरव,
भैरवको रथ। हजुर, भैरव।
बसिगाउँ पनि भैरवै आउँछ।
हजुर
लुहाङकोट पनि भैरवै हो, बसिगाउँ पनि भैरवै हो।
हजुर।
अनि त्यो नैकाबाट आउने चाहिँ काली
काली भनेपछि यहाँ तीन थरीको देवताको रथ आउँछ।
आउँछ। विष्णुदेवी दुईजना, भैरव चाहिँ दुईटै भैरव हो जात्रा गर्ने।
हजुर,
अनि चाहिँ कालीको एउटा बानी गाउँबाट ल्याउँछ, त्यहाँ मन्दिरै छ त्यो जात्रा त।
कालीको एउटा।
अनि अब यो जात्रा गरेको पनि नैकाको त पछि माथि जात्रा गरेको हो, पहिले तिनजनाको जात्रा थियो होइन।
हजुर,
अनि सबैले यहाँ पनि अब रमाइलो भयो क्या, यहाँ जात्रा हेर्न आउनु पनि अब झन्डै झन्डै 1 लाख होला दर्शकहरू।
मान्छेहरू धेरै हुन्छ।
यहाँ टन्नै रहनसहन हुन्छ। 2 बजे रथ उठाउँछ, 1:30 बजेदेखि 2 बजेसम्म भित्रमा रथ उठाउँछ। उठाएपछि आफ्नो आफ्नो पहिला चाहिँ उठाउने नैकाबको उठाउँछ रथ। अनि त्यसपछि त्यो बसगाउँको उठाउँछ, बसगाउँको उठाएपछि लुहाङकोटको भैरव उठाउँछ। त्यसको उठाएपछि अनि टौखेल मछगाउँको विष्णुदेवी उठाउँछ। हाम्रो लास्ट चाहिँ जाने बेलामा सतुङ्गलको
यसरी यहाँ रथ ल्याएर राखिन्छ अनि अन्तिम दिन रथ उठाएर लिएर गइन्छ। अनि त्यो पहिलो दिन अघि भर्खर तपाईँले भन्नुभयो राँगाको बलि दिइन्छ भनेर भन्नु।
राङको बलि दिन्छ रातमा।
अब यो हजुर, अनि यो बलि दिएर नै यसरी देवी खुसी हुन्छन् भन्ने खालको यस्तो किंवदन्ती हो अथवा के को लागि यसरी बलि दिइन्छ?
अब सत्ययुगमा भगवान्को पालामा अब कुरो चलिराखेको होइन, त्यति मलाई पनि त्यति महत्त्वको कुरो त थाहा छैन।
हजुर हजुर
यो किताबै चाहिँ त्यो हेर्नु पऱ्यो भने त्यहाँ तल बाहुनसँग छ होइन।
हजुर।
अब बुढापाकाले भने मलाई त यो कुरा अब थाहा हुने जति माने भनेको, यो त चाहिँ यो सतीदेवीको छ नि, यसले नाइटो खसेको हो यहाँ।
हजुर। ए
अनि चाहिँ बखमर अष्टमी भन्छ यो जात्राको दिनलाई, बखमर अष्टमीको दिनमा यहाँ जात्रा हुन्छ होइन। अनि चाहिँ त्यो अष्टमी भनेको राम्रै दिनमा त्यहाँ हुन्छ। अनि परेवा पनि कहाँ कहाँ उडाएर यहाँ परेवा पनि यहाँ सतीयुगमा यहाँ बसेर बस्न आउने गरेर त्यो गएछ भन्ने कुरो मैले बुढापाकाहरूले भनिराखेको कुरो मैले पनि सुनिराखेको।
हजुर। अनि यो मन्दिर चाहिँ कसले बनायो भन्ने बारेमा केही थाहा छ?
यो मन्दिर चाहिँ यो पछि त बनाएको त होइन, अब किन भन्दाखेरि नैकापको चाहिँ अब पहिला जनकार्कीको बा थियो। जनकार्कीको बाले चाहिँ यहाँ भन्नु पनि त्यो बसन्तपुरको मान्छेलाई यो चाहिँ सटल बनाएको। यो सटल बनेपछि त्यो पनि बन्यो, अनि त्यो बनेपछि पुल बन्यो, सबै गर्यो होइन। गरेपछि हामीले थाहा भयो कुरो, यो त पहिले यो मन्दिर नबनाएको खण्डमा त त्यति नै ढुङ्गो थियो होइन, त्यस्तै थियो सतीयुगमा थिएन, यो मन्दिरै थिएन।
यो मन्दिर थिएन, मन्दिर थिएन पहिला। हजुर।
यो मन्दिर र पुल चाहिँ पछि मात्रै बनाएको।
हजुर।
यो मन्दिर र पुल चाहिँ पछि मात्रै बनाएको। अनि हामी भजनबाट यो पुल बनायो होइन। अनि ठाउँ ठाउँमा चाहिँ घुम्नु अब तीर्थयात्रा गर्ने भक्तजनहरू सबै मिलेर होइन, हामी चाहिँ डेली चाहिँ यहाँ विष्णुको नाम लिने भजन गर्ने होइन।
यहाँ दैनिक भजन गर्नुहुन्छ?
म त चाहिँ 3:45 बजे डेली आउँछु यो मन्दिरमा, डेली दैनिकै हुन्छ, बिहान बिहान चाहिँ दैनिक हुन्छ।
यहाँ भजन दैनिक हुन्छ यहाँ?
अनि अब भजन गरेर अनि कहिलेकाहीँ ल तीर्थयात्रा पनि गरौँ न, कहिलेकाहीँ के गरौँ न भन्छ साथीहरूले, मिलेर जाने के सबै भक्तजनहरू मिलेर जाने। अनि मलाई सबभन्दा यो जात्रा आउँदाखेरि 7-8 दिन मलाई पिर लाग्छ। पिर भनेको कसरी भगवान्लाई चाहिँ त्यो सजाउने, जस्तै आजै भनौँ न, यो नपुगेर म मरु गणेश थान कहाँ त्यहाँ के भन्ने ठाउँमा बसन्तपुरमा उता चाहिँ
ए सजावटको लागि चाहिँ यो तपाईँले जिम्मा लिनु प्रत्येक वर्ष?
मैले चाहिँ म यहाँ चाहिँ आएको त 24 वर्षदेखि आएको, अहिले 66 वर्ष आएर 67 वर्षमा म बस्न आयो। मैले गरिआएको काम चाहिँ पहिले यहाँ हार्मोनियम पनि थिएन। हामी जन कार्की दाइ र जितलाल दाइ हामी तिनजनाले यो भजन चाहिँ सुरुवात गरेको पहिलो गर्दाखेरि म 24 वर्षदेखि अहिले 42 वर्ष भयो म यहाँ आइराखेको। अनि त्यहाँ के के मलाई चाहिँ सजाउने, यस्तो मा कहाँ कसरी राम्रो पार्ने त्यसो सम्झना आइरहन्छ मलाई, होइन। आखिरी चाहिँ अब घरमा मात्रै कति बस्ने, अब के गर्ने, अब चाहिँ अब म यो मन्दिरतिर धेरै जसो आफ्नो आफ्नो मन त सबैको हुन्छ, मलाई यो माकै चाहिँ मनमा जान्छ धेरै जसो। सजाउने यो तोरण राख्नलाई 11 जनाले राख्यौँ महादेव थाननिर, हाम्रो नि भक्तजनले गरेको थियो, सबै अस्सी राखेको, हामीलाई चाहिँ खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवादहरूलाई मन्दिरको बारेमा जानकारी।
हजुरलाई पनि अन्तर्वार्ता अब मलाई चाहिँ दिनुभयो होइन, मलाई पनि हजुरलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ।
आदरणीय दर्शक, यस चन्द्रागिरी 15 मा अवस्थित यस विष्णुमती मन्दिरको अवलोकन गराउँदा गराउँदै समय सीमा पनि समाप्त भइसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरी बिदा माग्दछु। हस्त नमस्कार।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554 706 5536 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358 220 9801109538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स।
मेरो डायमन्ड स्पोर्ट्स HD package, 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package, 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।